आज चाहिँ लास्टै भिडभाड छ साथीहरू। हाम्रो नयाँ भ्लगमा हामी चाहिँ आज बुढाबुढी मिलेर अब सुपा देउराली जाँदैछौँ। अब उताबाट बस आउँदैछ, यिनको दाईको भकल हो। त्यही हुँदाखेरि हामी सुपा देउराली जाँदैछौँ। उहाँ गाउँदेखि पुरै बस रिजर्भ गरेर आउँदै हुनुहुन्छ। तपाईँहरूलाई अगाडिको अपडेट गराउने नै छौँ। बस आइसक्यो सायद उता। त्यही हो साथीहरू, हामी बस कुर्दैछौँ। अब यहाँदेखि फेरि यिनको दाईको घर गएर उहाँदेखि मान्छेहरू लिएर जाने हो। त्यही भएर हामी चाहिँ बसमा चढेर यहीँदेखि जाने भनेर तिन कुनेमा छौँ अहिले हामी। तिन कुनेमा यतादेखि आउने। आज चाहिँ लास्टै भिडभाड छ। ल जाऊँ, अगाडि जाऊँ, जाऊँ जाऊँ। समात मैले। एक घन्टा एउटा। ल जाऊँ कता। लास्टै भिडभाड छ साथीहरू।
पछाडि छ।
जय सुपा देउरालीमा। बाबु के छ त?
हाई, यता यहाँ घुस्न पाइँदैन क्या, अब त्यही लास्टबाटै हो।
आज मेरो साँप्रा साँप्रा दुखाउन हाल्यौ के रे?
गाइजहरू, आज चाहिँ नि मैले यहाँ भेनाको साफ्रा दुखेँ, त्यसमा सरी भन्न चाहन्छु। अहिले म एकछिनमा।
हो हो ल।
कहाँ हुने डिनर के?
लाइन चाहिँ अब टन्नै छ साथीहरू। अब हामी चाहिँ यसरी हिँड्नेछ, बस यसरी गाडीहरू जाम छ।
बनाएर नै
यता कहाँ हो पूजा सामग्री? कहाँ? ऊ यहाँ छ। के कता यता होइन र? हजुर,
हेलो
पूजा गर्ने होइन तिमीहरूले? गर्ने हो।
हराउँदा हराउँदा
टिको र जरा चप्पल पनि यहीँ राख्नुपर्छ हो र। हामी चाहिँ यहाँ पछाडि लाइनमा छौँ। हो, यही हो, यही हो लाइन, यहीँ लगाउँ।
म हजुरभन्दा पछाडि भएँ है। पछि बस्ने लाइनमा आउने र क्या
आज के माग्ने विचार गरेछौ त?
के माग्ने के माग्ने?
हजुर, अब हामीलाई चाहिँ त्यो पूजा सामग्रीवाला बहिनीले सेटिङमा भित्र लान खोज्दै हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ। अरू चाहिँ यत्रो लाइन छ साथीहरू, हामीलाई चाहिँ भित्र एकैचोटि छिराउन भन्दै हुनुहुन्छ। हेरौँ है। यता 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 चाहिँ सेटिङमा। हजुर, पाठोसँग। ए ल, कम कम। त्यो पाठोसँग चाहिँ जाने अरे, अनि लाइन लाग्न पर्दैन भन्दै हुनुहुन्छ।
मोबाइल हाल्छु।
धुने हो गएर।
हात खुट्टा धुने गडबड पार्ला जस्तो छ नि त यार।
लाइनै लाग्नु पर्छ क्या हो।
त्यो पाठासँग जाने भनेर भन्दैछ।
जाने
ल ल म माता उत्रिसक्नु भयो यता चाहिँ।
यी देखो भन्दै के गर्ने त हामी यहीँ हेरेर बस्ने हो।
अब यहाँ चाहिँ धेरै भिडभाड भएर साथीहरू
छिर्न
होइन छिर्न पर्यो नि यार, दिन्छन्।
दिन्नन् क्या हो के धेरैलाई।
ल हेर्नु साथीहरू, यहाँ चाहिँ भिडभाड छ। पाठासँग एउटा पाठासँग 3 जना मात्रै जान पाइने अरे। हजुर।
उता बाहिर उता है।
हरे राम हरे राम। धेरै धेरै धन्यवाद। अब यतै हो, तपाईँको त उता होला पहिला, उता होला काट्ने, सिधै उता लिएर जानु त त्यहाँ होला काट्ने। ल
दिने भाइ बल्ल छिरेम अरूले त भएको अगरबत्ती अहिले बाहिर आएर जल भोलि भित्र भेटी चढाएर आएर लाइन लाग्न पूजा गर्न भित्र आउनु आइएको पेल्दै जात नजाने
दाइ चाहिँ पूजा गर्न जाँदै हुनुहुन्छ। ए सरी है आमा।
जिब्बी खाएर नबस्नु भिडमा
पुजारी बाजेले देऊ है देऊ।
पैसा पनि चढाउनु पर्दो रहेछ त।
आमा बिजोग रमाइलो छ साथीहरू। आज किन यति साह्रै भिड छ? लास्टै भिड छ है आज त यार। ओहो,
मैले उताबाट भएर परिवारका पैसा तिरेको छु मैले। एकचोटि परिवार त्यहाँबाट ल्याएर यहाँ उ गरेर मनसाएर
अब यो के चमत्कार हो साथीहरू, यहाँ आउँदा बित्तिकै केटा केटीहरू माथि के उत्रिने रहेछ। ल हेर्न सक्नुहुन्छ। ल हेर्नु साथीहरू, यो नानीमा पनि देवी उत्रेको छ।
अब हामी चाहिँ निस्किँदैछौँ बाहिर। लास्टै भिडभाड छ साथीहरू। हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ, तर मेरो
वर्षा आइसक्यो। फुटालेको हातै काटेर।
ठिक छ, केही भएन। ल पूजापाठ पनि गरियो साथीहरू, अरू सबै बिजी छन्। अब हामी चाहिँ पूजा सामग्रीको पैसा दिन जाँदैछौँ। लास्टै भिड छ। मैले त राम्रोसँग दर्शन पनि गर्न पाइनँ। गाडी टिप्परहरूका टनाटन भिड छन्। यहाँ चाहिँ बाख्रा कटिङ कार्यक्रम हुँदैछ। म चाहिँ लास्टै भोक लागेर साथीहरू आइसक्रिम खाँदैछु। लास्टै थकै लाग्यो यार। आइसक्रिम खाँदैछु साथीहरू। चट्ट यहाँ बसेर उता पकाउँदैछन् गर्दैछन्। म चाहिँ लास्टै भोक पनि लाग्यो, थकै पनि लाग्यो, त्यही हुँदाखेरि यो खाँदैछु। सुब्बा देउराली चाहिँ रमाइलै छ, अर्घाखाँचीमा पर्छ, तपाईँहरूलाई थाहै छ होला। बाख्राहरू काट्दैछ अनि पोलपाल हुँदैछ। अहिले पाक्न टाइम लाग्छ होला साथीहरू। त्यही भएर बिहानदेखि केही खाएको थिएन, पानी बाहेक। लास्टै भोक लागिरहेको, त्यही भएर चाहिँ म आइसक्रिम खाँदैछु। अब तपाईँहरूलाई देखाउँछु म उताको यस्तो छ। त्यता हामी आएको बस पनि उता पार्किङमा लगाएको छ, त्यो सेतो हरियो छत देखेको। आज चाहिँ ढिला होला जस्तो छ साथीहरू। यति बेला यहीँ भइसक्यो, पाक्नै छ, बोकाहरू काट्ने कार्यक्रम हुँदैछ अहिले। त्यही हो, कोही आउँदैछन्, कोही जाँदैछन्, कोही जङ्गल जङ्गलतिर पनि गइरहेछन्। तपाईँलाई म जुम गरेर देखाउँछु जङ्गलमा। ल हेर्नुहोस्, दुईजना केटाकेटीहरू जङ्गलमा गएर के गर्दैछन्। त्यही हो साथीहरू, अगाडिको अपडेट मैले गराउँदै गर्छु। मलाई चाहिँ लास्टै भोक लागेर यो चाहिँ खाना आएको, त्यही पनि यतातिर गाडीतिर लुकेर। उतातिर यस्तो रमाइलो छ हेर्नुहोस्। म चाहिँ खाँदैछु।
अनि हामीलाई चाहिँ नि गाइजहरू भोक लागिसकेछ, अनि मासु पाक्दैछ।
भोक लागिसकेछ, मासु पाक्दैछ।
अब हामी केही बेरमा खाँदैछौँ, त्यतिखेर तपाईँहरूलाई ल्याउनेछौँ फेरि। अहिलेलाई इन्डिङ,
इन्डिङ त नगरौँ न।
सरी my mistake है गाइजहरू। अनि गाइजहरू यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ एउटा कुरा भन्नु पर्दाखेरि त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पाकिरहेको मासु
भयो। साथीहरू, म चाहिँ अलि पिकनिक स्पटभन्दा अलि अगाडि आएँ। यहाँ हेर्नुहोस्, दिउँसैमा पनि भ्यागुता कराइरहेछ, आनन्द छ कि हेर्दाखेरि, अर्कै छ।